क्वेसन छ, prove that the opposite angles of a cyclic quadrilateral is supplementary. Supplementary भन्नुको मतलब यो सपोज यो एङ्गल ए र एङ्गल बी चाहिँ सप्लिमेन्ट्री हो भन्यो भने यो एङ्गल ए र बी जोड्दाखेरि चाहिँ कति डिग्री आउनुपर्छ? 180 डिग्री आउनुपर्छ। यसको मतलब angle A and B are called supplementary. Complementary त थाहै छ, एङ्गल ए र बी चाहिँ यदि कम्प्लिमेन्ट्री हो भने एङ्गल ए र बी जोड्यो भने 90 आउनुपर्छ हैन। तर यो केसमा चाहिँ यो दुईटा एङ्गल ए र एङ्गल बी चाहिँ को अरे? सप्लिमेन्ट्री हो। त्यही लागि चाहिँ यो दुईटा जोड्दा चाहिँ कति आउनुपर्छ? 180। ओके, यो थ्योरम गर्नुको लागि चाहिँ हामी पहिला थ्योरम के हो बुझौँ, अनि त्यसको बादमा चाहिँ हामी प्रोसेस गरौँ न ल। पहिला साइक्लिक क्वाड्रिलेटरल भनेको कति हो? चारवटा साइड भएको प्लेन फिगर, चारवटा साइड भएको, जस्तै square, rectangle, trapezium, parallelogram, rhombus, यिनीहरू सबै के हो?
Quadrilateral.
Quadrilateral हो। क्वाड्रिल्याटरल भनेको चारवटा साइड भएको प्लेन फिगर। ट्रापिजम भनेको यस्तो हुन्छ, घरको छाना जस्तो, यो 1 2 3 4, कुरा बुझ्यो? यो पनि एउटा क्वाड्रिलेटरल हो। मैले 9मा गराएँ त, यसको एरियाहरू निकाल्नु सिकाएँ, रोम्बसको, के अरे प्यारालोग्रामको, सबैको सिकाएको त। ओके, अब यहाँनिर हामी यो थ्योरमलाई बुझ्नुको लागि पहिला एउटा सर्कल गरौँ। साइक्लिक क्वाड्रिलेटरल भन्नुको मतलब चाहिँ त्यो क्वाड्रिलेटरल चाहिँ सर्कलमा हुनुपर्छ है ल, बुझ्यो? साइक्लिक क्वाड्रिलेटरल भन्नु मतलब त्यो क्वाड्रिलेटरल चाहिँ कहाँ हुनुपर्छ? सर्कलमा। भनेपछि यो सर्कलको जुन चाहिँ यो सर्कमफरेन्सदेखि चाहिँ बाहिर चाहिँ त्यसको चुच्चोहरू चाहिँ कुनै पनि जानु भएन। यो सर्कल छ अरे जसको सेन्टर ओ छ अरे, यहाँनिर सेन्टर कहाँ छ अरे? क्वाड्रिलेटरल बनाऊ, अब चारवटा फिगर भएको, चारवटा साइड भएको मन परी बनाइदिउँ, भयो। यो क्वाड्रिलेटरल भएको भएन, एउटा दुईटा तिनवटा अनि चारवटा साइड।
Yes.
ल, यो क्वाड्रिलेटरल अरे सपोज ए बी, यस्तो गरौँ न, यहाँ ए चाहिँ यहाँ लेखिदिउँ न, झन् मजाको लाग्छ हौ।
C.
ए बी सी डी छ अरे, माथि ए लेख्दा पनि हुन्थ्यो है, तर हुँदैन भनेको चाहिँ होइन ल। तर एङ्गल एबिसी बनिन्छ, एङ्गल एडिसी बनिन्छ भन्ने चाहिँ एबिसी चाहिँ मैले हेरेको मैले। अब एबिसिडी चाहिँ एउटा के भयो? क्वाड्रिलेटरल, त्यसको साइडहरू चाहिँ एबी छ, बिसी छ, सिडी छ अनि एडी छ। यो क्वाड्रिलेटरल हो। यो सर्कल जसको सेन्टर ओमा छ, कुरा बुझ्यौ? हामीलाई चाहिँ के भन्दैछ, क्वाड्रिलेटरलको अपोजिट एङ्गलहरू चाहिँ सप्लिमेन्ट्री भन्नु मतलब अपोजिट एङ्गलहरू जोड्दाखेरि चाहिँ 180 डिग्री आउनुपर्ने। भन्नु मतलब एङ्गल एबिसी यानि कि यो एङ्गल र एङ्गल एडिसी चाहिँ यो माथिको एङ्गल जोड्यो भने चाहिँ कति पाउँछ?
180.
180। अपोजिट भएको भएन?
Yes, sir.
एउटा एङ्गल एबिसी बिचमा बी आयो त, एबिसी यो तलको एङ्गल बुझ्यो, एङ्गल एडिसी माथिको एङ्गल बुझ्यो, अपोजिट भयो एकअर्कामा। यो अपोजिट एङ्गल जोड्दा कति आउनुपर्ने?
180.
180 डिग्री आउनुपर्ने। त्यसरी नै एङ्गल बिएडी यो एङ्गल भयो, एङ्गल बिसिडी यो एङ्गल भयो, दुई जोड्यो भने कति आउनुपर्ने?
180.
180। Opposite angle of a cyclic क्वाड्रिलेटरलको sum चाहिँ कति हुनुपर्ने?
180.
180 डिग्री हुने। के गिभन के छ भन्दाखेरि चाहिँ ABCD is a cyclic quadrilateral in a circle with center O। लेखिदिउँ त्यो?
Yes, sir.
त्यस्तोहरू त आफ्नै भाषा बनाएर लेख्नु सक्छ होइन त।
Yes, sir.
ABCD is a cyclic
Quadrilateral
quadrilateral
of a circle
in a circle
in a circle
with
center
center O। भनेपछि ABCD चाहिँ साइक्लिक क्वाड्रिलेटरल हो जो चाहिँ सर्कल भित्र छ, त्यो सर्कल चाहिँ को हो भन्दा चाहिँ त्यो सर्कल जसको सेन्टर चाहिँ ओ छ। मिल्यो? बुझ्यो त कुरा?
Yes, sir.
Okay, यो दिएको छ हामीलाई, गिभन यति मात्रै दिएको छ।
Angle ABC plus angle ABC equals to 180 degree.
To prove चाहिँ opposite angles of cyclic quadrilateral चाहिँ 180 डिग्री हुन्छ भनेपछि नम्बर 1 मा को को अरे? Angle ABC
Plus ABC
plus angle ABC plus angle ADC, माथिको एङ्गल ADC जोड्यो भने चाहिँ कति आउँछ?
equals to 180. 180.
180 डिग्री आउनुपर्ने। यानि कि 180लाई हामी यसरी लेख्न सक्छौँ, to right Angles.
Right angle.
एउटा राइट एङ्गल त 90 डिग्री भन्ने दुईवटा राइट एङ्गल 180।
180 degree.
Number टूमा चाहिँ के लेख्न सक्छौँ? Angle BAD bad, angle bad, तिमीहरू जस्तै होइन हो, plus angle BCD,
BCD equals to
angle BCD जोड्यो भने चाहिँ कति पाउँछ?
two right angle.
Two right angle नै पाउँछ, सप्लिमेन्ट्री हुनुपर्छ। समझमा आयो त कुरा? यो दुईवटा प्रुभ गर्नुपर्ने। तर यो प्रुभ गर्नुभन्दा म एउटा कुरा तिमीलाई देखाउँछु। त्यो कुरा चाहिँ के भने यस्तो छ अरे, यो यस्तो छ अरे, यो एङ्गललाई तिमीले माने एउटा एङ्गल मान्यो अरे, यो एङ्गल थिटा, यो माथिको एङ्गल चाहिँ अल्फा मान्यो अरे, कुरा बुझ्यो? यो माथि पनि त एङ्गल बनेको भने न, यो तलको एङ्गल थिटा हो भने माथिको चाहिँ रिफ्लेक्स एङ्गल भन्छ। के भन्छ अरे?
Reflex.
Reflex angle. के भन्छ अरे?
Reflex angle.
Angle. Reflex एङ्गलको विषयमा बुझाउँदैछु, राम्ररी सुन है। यस्तो छ अरे स्ट्रेट लाइन, यो माथिको 180 डिग्री तिमीले एउटा एङ्गल मान्यो भने तल पनि 180 छ, तलको एङ्गललाई चाहिँ के भन्छ?
Reflex angle.
Reflex 180। के भन्छ अरे?
Reflex 180.
Reflex भनेको चाहिँ त्यसको पछाडिपट्टिको भनेको, पछाडिपट्टिको एङ्गललाई चाहिँ रिफ्लेक्स भन्छ। समझमा आयो?
Yes, sir.
भनेपछि यो दुईवटा यो एङ्गल र यो रिफ्लेक्स एङ्गल जोड्यो भने कति डिग्री आउँछ? 360 आउँछ। यसमा पनि थिटा र अल्फा जोड्यो भने कति आउँछ?
360 degree.
कति आउँछ?
360 degree.
भनेपछि एउटा एङ्गल र उसको रिफ्लेक्स एङ्गल, रिफ्लेक्स भनेको के हो? अरे पछाडिको हो होइन, त्यो एङ्गल र उसको रिफ्लेक्स एङ्गल जोड्दाखेरि चाहिँ जहिले पनि कति आउँछ? 360। दिमागमा फिट गरेर राख यो कुरा। एउटा एङ्गल र उसको रिफ्लेक्स एङ्गल भनेको उसको उतापट्टिको साइडको एङ्गल जोड्दा चाहिँ जहिले पनि कति डिग्री आउँछ? 360। त्यो कुरो यादमा राख्नु एउटा कुरो। अर्को कुरो चाहिँ तिमीहरूलाई हामीले अस्तिदेखि दुईवटा थ्योरम त गरिसक्यो। फर्स्टमै हामीले गरेको all angles in the same segment are equal to each other भनेको थियो नि, त्यो थ्योरममा र angle formed in a semi circle is a right angle भन्ने पनि थियो नि। त्यो दुईवटा थ्योरममा हामीले एउटा कुरो हेरेको थियौँ, angle formed at the center and angle form anywhere on the circumference चाहिँ के हुन्छ, त्यो माथिको एङ्गल भन्दा चाहिँ ट्वाइस हुन्छ angle formed at the center चाहिँ, यदि subtended by the same arc हो भने चाहिँ, एउटा आर्कबाट खडा भएको एङ्गल दुईवटा हो भने चाहिँ सेन्टरमा बनिएको एङ्गल चाहिँ माथि बनेको एङ्गल भन्दा के हुन्छ?
It's the radius of
डबल हुन्छ। थाहा छ यो कुरा?
Yes, sir.
पक्का थाहा छ? अच्छा, यो थाहा हुनु पऱ्यो नि त। त्यो थाहा छ भने चाहिँ हामी गरौँ, अब कन्स्ट्रक्सन गरौँ।
BOOD are joined.
Construction को को जोइन गरिदिनु अरे?
BOO.
होइन, ओए र ओसी जोइन गरिदिउँ न अहिले भर है।
त्यो पनि जोइन गर्नुपर्छ होला।
पहिला O comma A and O comma C are joint. OA र ओसी जोइन गरिदिउँ। यस्तो गरे यस्तो भयो जोइन, यस्तो गरे यस्तो जोइन भएन। अब यहाँ एङ्गल बन्यो। हेर है, एउटा तल्लो आर्क छ एबिसी। औ साथीभाइ राम्ररी सुन, अब मैले यो जुन चाहिँ यो थ्योरमको कडी भन्छ नि, कडी भनेको के हो? चाबी, यही हो, याद गर्नु। एउटा आर्क छ एबिसी, यो आर्कमा दुईवटा एङ्गल खडा भएको छ, एउटा एङ्गल एओसी, अर्को एङ्गल चाहिँ ADC.
AOC, ABC, ABC,
दुईवटा एङ्गलहरू नै यही आर्क ए र सीबाटै गएको छ, एबिसीबाटै गएको छ, यहाँ र यहाँबाट, बुझ्दैछौ? अर्को हेर, एङ्गल एओसी नै, तर यो यतापट्टिको एङ्गल रिफ्लेक्स एङ्गल र एङ्गल एडिसी दुई एउटै आर्कमा खडा भएको छ। कुन चाहिँ आर्कमा?
ABC.
एडिसीमा। बुझेन, बुझेन, त्यही लागि ध्यान दिएर हेर भन्दैछु, राम्ररी हेर। म तल्लोपट्टिको कुरा गर्छु पहिला, तल्लोपट्टिकोलाई म माथिपट्टिकोलाई चाहिँ एङ्गल सोचौँ, त्यसो भए तल्लोपट्टिकोलाई चाहिँ रिफ्लेक्स एङ्गल सोचौँ ल। माथिपट्टिको एङ्गल एओसीलाई रिफ्लेक्स सोच्दा पनि भयो, तल्लोपट्टिकोलाई रिफ्लेक्स सोच्दा पनि भयो। म माथिकोलाई चाहिँ नर्मल एङ्गल सोचेर तल्लोलाई रिफ्लेक्स सोच्नु कि तल्लोलाई रिफ्लेक्स सोचेर माथिल्लोलाई नर्मल सोच्नु?
तल रिफ्लेक्स।
तल्लोलाई रिफ्लेक्स सोच्नु। ओके, यो तल्लोलाई रिफ्लेक्स सोचेर माथिको चाहिँ नर्मल एङ्गल अरे, यो नर्मल एङ्गलको रिफ्लेक्स एङ्गल चाहिँ तल होइन त? मैले अघि त्यही भनेको भनिनँ, यस्तो छ भने यो रिफ्लेक्स हो भने यो माथिको नर्मल एङ्गल, यो माथिको एङ्गलको रिफ्लेक्स एङ्गल चाहिँ यो तल्लोको एङ्गल होइन।
माथि एओसी।
यो माथिको एङ्गलको सम एक्स डिग्री अरे, यो why degree अरे, यो दुईवटा एक्स डिग्री र why degree जोड्दा चाहिँ कति डिग्री हुन्छ अरे?
360 हुन्छ अरे। यो कुरा मैले भने, कुरा बुझ्दैछौ? मैले अब यहाँ पोइन्टमा एङ्गल एओसी चाहिँ तिमीले रिफ्लेक्स एङ्गल सोच्यौ अरे, अनि एङ्गल एडिसी यो माथि बनेको एङ्गल, दुईवटा एङ्गल यो ए आर्क एबिसीमा स्ट्यान्ड गरेको छ, ए र सीबाट उकालो गएको छ यहाँ, उकालो गएको छ यहाँ। समझमा आयो? यो त बुझ्यौ त?
Yes sir.
अर्को चाहिँ एङ्गल एओसी भनेपछि यो माथिको एङ्गल हो, एओसी माथिको एङ्गल बुझ्दैछौ? यतापट्टि पनि त एङ्गल बनिन्छ, ठुलो हो तर बन्ने त बन्यो नि त, एओसी नै हो तर माथिपट्टिको एङ्गल र एङ्गल एबिसी, एबिसी यो एङ्गल र यो माथिको एङ्गल कहाँ बनिएको? आर्क एडिसीमा स्ट्यान्ड भएको छ, ए र सीबाट ड्र भएको छ। हेर आर्क एबाट बी अनि सीमा गएको छ, आर्क एबाट ओ अनि सीमा गएको छ, भनेपछि यो माथि बनिएको। सुल्टा पारेर हेर्नुपर्छ नि त, सर्कललाई घुमाउनु न यस्तो गरेर, बुझेन? लेख्दै जान्छ कि बुझ्छौ कि बुझ्दैन हेरौँ न, प्रुफ हेरौँ, प्रुफ यहाँ हेर है, रिफ्लेक्स एङ्गल एओसी देख्यौ, एओसी यो तलकोलाई मैले के भन्दै reflex AOC, reflex angle AOC, यो तलको angle AOC, reflex angle AOC र angle ADC, reflex angle AOC at the center and angle
ABC
ADC, यो सेन्टरमा बनेको रिफ्लेक्स एङ्गल र एङ्गल एडिसी एउटै केमा स्ट्यान्ड गरेको छ? Arc. Reflex angle AOC and reflex angle AOC at the center and angle ADC is formed, लेखौँ न, is formed by the arc,
by the subtended
subtended लेख्दा पनि हुन्थ्यो, सबटेन्डेड बाई the arc लेख्दा पनि हुन्थ्यो, by the arc ABC, ABC। यो आर्कबाट एओसी पनि यहाँ बनिएको छ, एडिसी पनि यहाँ बनिएको छ। कुरा बुझ्यौ त? एओसी पनि यहाँ बनिएको छ, एडिसी पनि यहाँ बनिएको छ। यो आर्कबाट गएको, यहीँबाट गएको एओसी अनि एडिसी। बुझ्दैछौ?
Sir, त्यो ए को बाङ्गो सिधा हुँदा पनि हुन्छ।
सिधा नबनाउनु, अलिकति बाङ्गो बाङ्गो बनाउनु, बुझ्नु सजिलो होस्, बुझ्नु सजिलो, सिधा बनाउँदा पनि हुन्छ। ओके, त्यसो भनेदेखिलाई देयरफोर हामीले के लेख्नु सक्छ? एङ्गल ए रिफ्लेक्स एओसी लेख्नुपर्छ होइन?
Reflex AOC
Reflex angle AOC equal to 2 of angle
plus ABC ABC ABC
ADC हो। समझमा आएन? सेन्टरमा बनिएको एङ्गल त योभन्दा डबल हुन्छ होइन? भनेपछि यो बराबरी गर्नु लागि त यसलाई टूले गुणा गर्नु पर्दैन। Reflex angle AOC is twice यो हो नि त, भनेपछि यसलाई टूले गुणा गरिदियो। Reflex AOC is 2 of ADC। त्यसो भने therefore angle ADC equal to half, यो 2 त तल आउँछ, यहाँ क्रस मल्टिप्लाई गरेको, यो 2 तल आयो, एडिसी छोड्यो, 2 तल आयो, half reflex
reflex angle AOC.
AOC, AOC मिल्यो? यसलाई इक्वेसन 1 पक्रिराख। बुझ्यौ? बुझेको बुझेन? अब अर्को आर्कमा हेर्नु अगेन, अब माथिल्लो आर्क एडिसीलाई चाहिँ हामी नर्मल सम्झौँ ल। यो एडिसी आर्कबाट दुईवटा एङ्गल सबटेन्ड भएको छ, एउटा एङ्गल एओसी, अर्को एङ्गल एबिसी। बुझ्दैछौ त कुरा? ओके, अगेन Reflex होइन, रिफ्लेक्स होइन, एउटा त रिफ्लेक्स भएपछि अर्को त नर्मल एङ्गल भएन।
Reflex angle AOC. ए, अब normal
angle AOC तिमीले जुन चाहिँलाई पनि रिफ्लेक्स मान्नु सक्थ्यौ। Angle AOC at the center and angle ABC, angle ABC यसको रिफ्लेक्स किन गर्नु? तल्लोपट्टि रिफ्लेक्स भनेपछि माथिल्लोपट्टि रिफ्लेक्स भएन, माथि रिफ्लेक्स भएपछि तल्लो रिफ्लेक्स भएन नि त, दुईवटा त एकअर्कामा उयो हो नि त। भनेपछि angle AOC at the center and angle ABC is subtended लेखिदिउँ योपालि, is
Is formed by the same arc.
subtended by the same arc.
Same arc.
कुन चाहिँ आर्कले?
ADC.
ADC. यो आर्कबाट नै यता पनि सेन्टरमा पनि बनिएको, यता पनि बनिएको, सेम आर्क
ABC.
ADC. आर्कको सिम्बल हाल्नु मन छ भने हालिदिनु यस्तो गरेर।
So AOC equals to 2A.
त्यसो भनेदेखिलाई देयरफोर के लेख्नु सक्छ? Angle AOC equal to 2 of ABC हो, 2 of angle ABC, बुझ्दैछौ?
Equals to double of angle ABC. ABC. हजुर। ABC. ABC equals to
Or angle ABC equal to,
half of angle
यो 2 त तल आयो, 1/2 of angle AOC, equation 2।
AOC. Equation 2.
Adding 1 and 2 गर्दै अब adding 1 and 2, left left जोडिदिउँ, angle ABC plus angle ADC लेखिदिउँ, Angle ABC plus
1 and 2. Yes, sir. Angle ABC, ADC,
angle ADC equal to यो half of angle AOC plus
A half of angle reflex angle AOC.
half reflex angle AOC हो।
हजुर।
त्यसो भने हाफ कमन निकालिदिउँ, हाफ कमन निकालिदिउँ, भित्र के रहन्छ? Angle AOC plus reflex
AOC plus reflex AOC.
angle AOC equal to half of angle AOC plus reflex AOC कति हुन्छ?
Angle AOC 360.
360 हुन्छ। एङ्गल एओसी अनि उसको रिफ्लेक्स एओसी कति डिग्री हुन्छ अरे?
360.
बताएको छु मैले। 360लाई के लेख्नु सक्छ? 4 right angles
Four right angle.
लेख्नु सक्छ होइन?
Yes, sir. 2 2 जा
भनेपछि यो 2 2 जा 4, यहाँ त 2 आयो होइन यहाँ, भनेपछि angle ABC plus angle ADC कति आयो?
4. हजुर। ABC plus angle ADC.
यहाँ गरौँ।
Two right angle.
Therefore angle ABC plus angle ADC equal to 2 right angles मिल्यो?
Two right angle. Proof. Yes, sir.
Proved. अब अर्को प्रुभ गर्नुपर्छ? प्रुभ गर्नु पर्दैन, यसलाई सिम्पल यस्तै लेखिदिउँ। देयरफोर सिमिलरली लेखिदिउँ, सिमिलरली एङ्गल को अब बिएडी हो, एङ्गल को अरे?
BAD
BAD यो प्लस एङ्गल को यहाँ लेखौँ है, अट्दैन।
BCD
Angle BAD plus angle BCD equal to 2 right angles हो।
D plus angle BCD equals to two right angle. Angle.
When O comma B, O comma B and O comma D, O comma D are joined.